जेनजी आन्दोलनको प्रतिवेदन माग्दै मानव अधिकार आयोगमा केपी शर्मा ओलीले पठाए पत्र। के छ त उक्त पत्रमा, यसबारेमा विशेष अपडेट। आज पनि माइतीघर मण्डलामा सुकुम्बासीहरूले प्रदर्शन गर्दै होल्डिङ सेन्टरबाट नहटाउन माग गर्दै निरन्तर रूपमा सुकुम्बासीहरूको सरकार विरुद्ध निरन्तर प्रदर्शन। सरकारले सुकुम्बासीलाई व्यवस्थापन गर्न खोजेको विस्थापन भन्दै आक्रोशित। राप्रपा रासोपा पतन हुनेवाला छ, अबको विकल्प राप्रपा भएको राजेन्द्र प्रसाद लिग्देलको दावी। कार्यशैली कमजोर भए पनि जनतामाझ राप्रपाको एजेन्डा स्थापित छ, अबको विकल्प राप्रपा बाहेक अरू कोही होइन, रासोपा अब कोल्याप्स हुने राजेन्द्र प्रसाद लिग्देलको दावी। धेरै समयपछि केपी शर्मा ओली र प्रचण्ड आज आइतबार एउटै कार्यक्रममा सँगै देखिँदै कस्तो होला त नेकपा फेरि वाम एकताको तयारी। ओली र प्रचण्ड एउटै मञ्चबाट के सन्देश दिन खोज्दैछन्? जेनजी आन्दोलन सम्बन्धी छानबिन प्रतिवेदनमा के छ, उपलब्ध गराउन सक्ला त मानव अधिकार आयोगले प्रतिवेदन केपी शर्मा ओलीलाई? राजनीतिको नयाँ व्याकरण लेख्दै रवि बने सर्वमान्य देशकै ठूलो शक्तिको राजनेता। रासोपा पतन हुन सक्छ कि सक्दैन भन्ने रवि लामिछानेको हातमा राजेन्द्र प्रसाद लिग्देलले खाँदैछन् मनको लड्डु घिउसँग। हर्क साम्पाङको चेतावनी, भ्रष्टाचार गरे खम्बामा बाँधेर जुत्ताको माला लगाउनलाई म आइपुग्छु, चिन्ता नगर्नुहोस्। उपसभापतिमा पराजित भएकी तोसीमा कार्कीले भनिन्, पार्टीको आवाज हुँ, रहिरहनेछु, पार्टी फुट्छ भन्नु यो बेकारको कुरा हो। सामाजिक सञ्जालमा आएका भ्रामक सूचनामा सत्यता छैन। सर्वाधिक मत पाएका उपसभापति सडी माग्लेले भने, प्रतिनिधिबाट अगाध स्नेह र भरोसा पाएको छु, सबैलाई धन्यवाद छ। नेकपा एमालेभित्र रूपान्तरणको हुटहुटी कार्यशैली तहबाट सुरु भयो पुनर्जागरणको अभियान। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको एमालेबाट बहिर्गमन सम्भव होला, यसबारेमा पनि विशेष अपडेट। सैद्धान्तिक विरोध भाषाको चक्रव्यूहमा फस्दै बालेन शाहले देखाउन खोजेको राजनीतिक कार्यदिशा के? 3 महिना बितिसक्दा बालेन शाहले गरेका राम्रा काम र नराम्रा काम आजको समाचारमा समेट्नेछौँ। नेपाली काङ्ग्रेसको आन्तरिक विवाद मिलाउन नेता फेरिएको फेरै, तर उपलब्धि भने शून्य। शक्तिशाली बालेन सरकारका 3 महिना पुरा एक दिन प्लस मिश्रित सुरुवात सुधारको परीक्षा भने बाँकी। बालेन सरकारले शासकीय सुधारमा हालसम्म जारी गर्यो 50वटा निर्देशन। लागु औषधको सप्लाई चेन तोड्न गृहमन्त्रीको निर्देशन। निर्मला पन्तको हत्या प्रकरणबारे महत्त्वपूर्ण अपडेट आजको समाचारमा समावेश गर्नेछौँ। दरबार हत्याकाण्डको फाइल खोल्छु भनेका गृहमन्त्री सुदन गुरुङले अहिलेसम्म के हेरेर बसेका छन् भन्दै प्रश्न।
उहाँले अनुसारमा उहाँको चाहिँ क्रमशः त्यही अनुसार हामीले मात्र हामीले देखिरहेको छौँ भने हिजो भर्खरै हामीले निर्देशन दिएको चाहिँ अवस्था छ।
स्टन्टबाजी गरेर हुनेवाला छैन भन्दै विपक्षीहरूले जनाउन थाले आक्रोश। संसद बैठक कहिलेबाट सुचारू हुन्छ यसबारेमा पनि जानकारी आजको समाचारमा। कुन कुन फाइल खोल्दैछन् भ्रष्टाचारका, यसबारेमा विशेष अपडेट। 25 काण्डमा 50 नेताभन्दा बढी कारागार जाने सङ्केत यस्तो छ। नक्कली भुटानी शरणार्थी काण्डमा आरजु राणालाई नेपाल ल्याउने तयारी, जीवी राईबारे पनि उठ्न थाल्यो प्रश्न। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक छोड्न नभुल्नुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमाले यति बेला आफ्नै राजनीतिक इतिहासकै अर्को महत्त्वपूर्ण मोडमा उभिएको छ। बदलिदो राजनीतिक परिवेश, नयाँ पुस्ताको बढ्दो अपेक्षा, निर्वाचनपछि देखिएको चुनौती र सङ्गठनभित्र उठिरहेका आत्मसमीक्षाका आवाजबीच पार्टी रूपान्तरणको बहस अब केही नेताको कोठाभित्र सीमित छैन। यो बहस कार्यकर्ता तह हुँदै डिजिटल अभियानका रूपमा देश विदेशमा फैलिन थालेको छ। यही परिवेशमा एमाले निकट युवाहरूले नेकपा एमाले रूपान्तरण र पुनर्संरचनाका लागि पुनर्जागरण अभियान 2082 सुरु गरिसकेका छन्। असार 12 गतेदेखि सुरु भएको यो अभियान 10 दिनसम्म सञ्चालन हुने र देश विदेशमा रहेका नेकपा एमालेका सङ्गठित सदस्य, समर्थक, शुभेच्छुक तथा स्वतन्त्र नागरिकबाट सुझाव सङ्कलन गरिने अभियानकर्ताले बताएका छन्। अभियानको मुख्य उद्देश्य पार्टीको भावी दिशा, नेतृत्व हस्तान्तरण, सङ्गठनात्मक पुनर्संरचना, पुस्तान्तरण र आन्तरिक लोकतान्त्रिकरणका विषयमा कार्यकर्ता तथा शुभेच्छुकको प्रत्यक्ष धारणा सङ्कलन गर्नु रहेको अभियानका नेतृत्वकर्ताहरूले बताउने गरेका छन्। गुगल फारम मार्फत सञ्चालन गरिएको सर्वेक्षणमा सहभागीका सुझावहरूलाई गोप्य राख्ने र प्राप्त निष्कर्ष पार्टीलाई औपचारिक रूपमा बुझाइने थपलियाले जानकारी दिएका छन्। एमाले निकट बौद्धिक परिषदका अध्यक्ष तथा नेकपा एमाले रूपान्तरण र पुनर्संरचनाका लागि पुनर्जागरण अभियान 2082 का संयोजक गजेन्द्र थपलियाका अनुसार पार्टी पुनर्गठनका विषयमा कार्यकर्ता तहको धारणा व्यवस्थित रूपमा सङ्कलन नभएकाले यो अभियान सुरु गरिएको हो। उनका अनुसार पार्टीले पुनर्गठन र रूपान्तरणको बहस अगाडि बढाइरहेका बेला कार्यकर्ता र शुभेच्छुकको प्रत्यक्ष सुझाव नलिएकाले देश विदेशमा रहेका सबै नेकपा एमाले समर्थकसम्म पुगेर उनीहरूको धारणा सङ्कलन गर्ने उद्देश्य राखिएको छ। थपलियाले सङ्कलित सुझाव पार्टीको पुनर्गठन कार्यदललाई बुझाउने जानकारी दिँदै अभियानलाई कुनै व्यक्ति वा समूह विरुद्ध नभई पार्टीलाई समय अनुकूल रूपान्तरण गर्ने लोकतान्त्रिक अभ्यासका रूपमा लिन आग्रह गरेका छन्। उनका अनुसार अनलाइन माध्यम भएकाले विदेशमा रहेका नेकपा एमाले समर्थक र शुभेच्छुक समेत सहज रूपमा सहभागी हुने देखिएको छ। कुनै पनि हालतमा अब नेतृत्व हस्तान्तरण गर्न केपी शर्मा ओलीलाई पहल कदमी गर्ने बताइए तापनि नेकपा एमाले भने तत्काल उक्त निर्णयलाई तत्काल थाती राखेको अवस्था छ। केपी शर्मा ओलीले पनि कुनै पनि हालतमा तत्काल नेकपा एमालेको नेतृत्वबाट बिदा नलिने अडान कसेका छन् भने बरु पार्टीलाई मजबुत बनाएर तल्लो कमिटीबाट नै मजबुत बनाएर अगाडि बढ्नुपर्ने ओलीको धारणा समेत रहेको छ। यो विषयमा पनि नेकपा एमाले भित्र पार्टीभित्र विष्णु पौडेल र शङ्कर पोखरेलले ओलीको विकल्प खोजेका थिए भने विष्णु पौडेल अहिले सम्पत्ति शुद्धिकरणमा उनी हिरासत गएका छन् र यो विषय भने यतिखेर कमजोर बनेको छ र ओलीलाई यो विषयले फाइदा समेत पुगेको देखिएको छ। विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सुकुम्बासीहरूले निरन्तर सरकार विरुद्ध आन्दोलन गरिराखेका छन्। पछिल्लो समयमा भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। उनीहरूले सुरक्षित पुनर्स्थापनाको सुनिश्चित नगरी कुनै पनि परिवारलाई होल्डिङ सेन्टरबाट नहटाउन माग गर्दै प्रदर्शन गरेका हुन्। भूस्वामित्व सहितको वास अधिकार तथा सम्मानजनक आवास सुनिश्चित गर्न मागसहित उनीहरूले काठमाडौँको माइतीघर मण्डलादेखि बबर महलसम्म प्रदर्शन गरेका छन्। उनीहरूले सरकारले पटक पटक दिएको आश्वासन कार्यान्वयन गर्दै संविधान र कानुन बमोजिम दिगो उचित न्यायपूर्ण र मानवीय समाधान तत्काल सुनिश्चित गर्न माग गरेका छन्। साथै उनीहरूले पुनर्स्थापना नै गर्ने भए घर भत्काइएको स्थान वा कानुन बमोजिम उपयुक्त स्थानमा भू स्वामित्व सहितको स्थायी व्यवस्थापनको माग समेत गरेका छन्। प्रदर्शनका क्रममा होल्डिङ सेन्टरमा रहेका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका तर्फबाट दलमर्दन कामीले होल्डिङ सेन्टरमा रहेकाहरूलाई हट्न पटक पटक दबाब दिँदा मानसिक तनाव उत्पन्न भएको बताए। उनले सरकारका विभिन्न निकाय र प्रहरीहरूले 25,000 रुपियाँ बुझेर होल्डिङ सेन्टर छाड्न दबाब दिएको बताएका छन्। उनले आफूहरूलाई सरकारले सडकमा अल्पत्र पार्न खोजेको भन्दै तत्काल उचित व्यवस्थापनको माग गरेका छन्। प्रदर्शनमा सहभागीहरूले डोजर होइन समाधान दे, जनता मार्न पाइँदैन, यस्तो सरकार चाहिँदैन, गरिबमाथिको ज्यादती बन्द गर लगायतका लेखिएका प्लेट कार्ड प्रदर्शन गरेका थिए। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले शुक्रबार सूचना जारी गर्दै 19 असारसम्म होल्डिङ सेन्टर छाड्न भनेपछि यतिखेर सुकुम्बासीहरू निकै ठुलो तनावमा बसेका छन् र सुकुम्बासीहरूले दिनौजसो सरकार विरुद्ध आन्दोलनका चरणबद्ध आन्दोलन गरिराखेका छन्। सरकारले व्यवस्थापन बिना हटाउन नपाउने उनीहरूको जिकिर रहेको छ। सुरक्षित पुनर्स्थापना, भूस्वामित्व सहितको वास अधिकार तथा सम्मानजनक आवास सुनिश्चित नगरी कुनै पनि परिवारलाई होल्डिङ सेन्टरबाट बलपूर्वक नहटाउन माग गर्दै भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरू सडकमा उत्रिएका छन्। उनीहरूले सरकारले पटक पटक दिएको आश्वासन कार्यान्वयन गर्दै संविधान र कानुन बमोजिम दिगो उचित न्यायपूर्ण र मानवीय समाधान तत्काल सुनिश्चित गर्न माग गरेका छन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले शुक्रबार सूचना जारी गरेपछि यतिखेर सुकुम्बासीहरू अल्पत्र पर्ने अवस्थामा आएका छन् र उनीहरू यतिखेर चरणबद्ध रूपमा आन्दोलनमा उत्रिन थालेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पैसा कमाउने ध्येय राखेर आफ्नो पार्टीमा नआउन निर्देशन दिएका छन्। कर्णाली प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै कोही पैसा कमाउने ध्येयले तपाईहरू यहाँ आउनु भएको छ भने निस्केर गइहाल्नुहोस्। यो पैसा कमाउने ध्येय होइन, 5 लाखको बजेट ल्याउँछु अनि 2 लाख गोजीमा हालेर 3 लाखको काम गर्छु भन्ने कसैले नसोचे हुन्छ। उनले स्थानीय तहको निर्वाचनको तयारीमा लाग्न पार्टी पंक्तिलाई निर्देशन दिएका छन्। स्थानीय चुनाव आउन लागेको छ, पालिकातिर हामीले जित्नुपर्छ, हाम्रो उम्मेद्वारले जित्नुपर्छ। जहाँ हाम्रो उम्मेद्वारले जित्छ त्यहाँ 10 लाख रुपियाँ बजेट छुट्यो भने 15 लाखको काम गर्छ, किनभने त्यहाँ श्रमदान पनि मिसिन्छ, श्रमदानबाट बनाएको कुराहरू टिकाउ हुन्छ। उनले आफूले 1 रुपियाँ पनि भ्रष्टाचार गरेको पुष्टि गर्न चुनौती दिएका छन्। उनले थपे, मैले फेरि पनि भने पार्टीका कसैले भ्रष्टाचार गर्यो भने त्यो मान्छेलाई खम्बामा बाँधेर मोसो दलेर जुत्ताको माला लगाउनलाई मै चाहिँ आउने आइपुग्छु, देशैभरि यही हो, हाम्रो घोषणा यही हो। उनले आफूले भ्रष्टाचार गरेको कसैले प्रमाणित गरे 7 दिनमा धरान छाड्ने र आफ्नो 7 पुस्ताले धरान नटेक्ने वचन समेत दिएका छन्। आफूले भ्रष्टाचार गरेको खण्डमा आफूलाई समेत कालो मोसो दल्न उनले आग्रह समेत गरेका छन्।
त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पतन हुने दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित अगुवा नेता तथा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै राजेन्द्र प्रसाद लिग्देलले रासपा पतन हुने दावी गरेका हुन्। उनले राप्रपालाई अबको बलियो वैकल्पिक शक्तिका रूपमा स्थापित गर्नका लागि आफूलाई बदल्नुपर्ने बताएका छन्। यो राष्ट्रिय स्वतन्त्र पार्टी त पतन हुनेवाला छ नै, तर त्यसपछि हामी उठ्नको लागि हामीले अहिले गरिराखेको हाम्रो क्रियाकलाप, हाम्रो तरिका, हाम्रो ढाँचामा आमूल परिवर्तन गर्नुपर्ने हुन्छ। लिग्देलका अनुसार हाम्रो सङ्गठन संरचना, हाम्रो कार्यशैली यसमा परिवर्तन गरेर हामी जानुपर्छ। हामीले आम जनतालाई राष्ट्रिय प्रजातन्त्र पार्टी फेरियो, राष्ट्रिय प्रजातन्त्र पार्टी सुध्रियो भन्ने सन्देश हामीले दिनुपर्नेछ। उनले पार्टीको सङ्गठन, कार्यशैली र सोचमा आमूल परिवर्तन गर्न आवश्यक रहेको उल्लेख गरेका छन्। जनताले राप्रपालाई ठूलो मत नदिए पनि देशमा राजनीतिक विकल्प आवश्यक पर्ने विश्वासका साथ राष्ट्रिय पार्टीका रूपमा जोगाइराखेको बताएका छन्। उनले रासपाको पतनको प्रतीक्षा गरेर मात्रै राप्रपाको उदय नहुने पनि स्पष्ट पारे। पार्टीले सङ्गठन संरचना, कार्यशैली र गतिविधिमा व्यापक सुधार गरी जनतालाई राप्रपा फेरिएको र सुध्रिएको सन्देश दिनुपर्ने उनको धारणा रहेको छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीकै पालो हो, तर राष्ट्रिय स्वतन्त्र पार्टी पतन भएपछि राप्रपाको पालो आउँछ भनेर बसेर राप्रपाको पालो आउँदैन, त्यसका लागि हामीले मेहनत गर्नुपर्छ। उनले पार्टीलाई राष्ट्रिय पार्टी बन्न नदिन विभिन्न प्रयास भएको दावी गर्दै ती सबै चुनौतीका बावजुद राप्रपा राष्ट्रिय पार्टीको हैसियतमा कायम रहेको बताएका छन्। आगामी दिनमा राप्रपा बलियो वैकल्पिक शक्तिका रूपमा अगाडि बढ्ने उनको भनाइ छ। कोही साथीहरू भाग्नु पर्दैन, डराउनु पर्दैन। अब हामीलाई एकता चाहिएको छ। हामी जो पार्टीमा छौँ त्यो बीचमा आपसी प्रेम चाहिएको छ। हामीले विवाद र विभाजनको त लामो यात्रा गरिसक्यौँ नि, त्यसले पार्टीलाई कतै पनि पुर्याउँदैन, हाम्रो विचारलाई कतै पुर्याउँदैन भन्ने कुराको उदाहरण हामी स्वयं नै छौँ। पार्टीभित्र गुट उपगुटको राजनीतिक अन्त्य गरी एकता, आपसी विश्वास र जनतासँगको सम्बन्धलाई प्राथमिकता दिनुपर्नेमा उनले जोड दिएका छन्। उनले नेताको पछि लाग्ने नभई जनतालाई साथमा लिएर पार्टीलाई बलियो बनाउन लाग्न नेता कार्यकर्तालाई आग्रह गरेका छन्। उनले गुट उपगुटको कुनै नेताको पुच्छर समाएर यो पार्टीमा टिक्ने होइन, जनताको हात समाएर जनताको हातमा हात मिलाएर यो पार्टीमा टिक्ने र यो पार्टीलाई बलियो बनाउने काममा हामी लाग्नुपर्छ, लिग्देलले भने। उनले पार्टी कार्यकर्तालाई महाधिवेशनमा जुट्न पनि निर्देशन दिएका छन्। राप्रपाले आगामी मङ्सिर 26 गतेदेखि 28 गतेसम्म काठमाडौँमा महाधिवेशन गर्ने तय गरेको छ। उनले निर्वाचन तालिका अनुसार नै तल्लो तहको अधिवेशन गर्न आह्वान गरेका छन् भने राप्रपा अब देशकै ठूलो शक्ति बनेर आगामी निर्वाचनपछि उदाउने उनको दावी समेत रहेको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने लामो समयपछि केपी शर्मा ओली र प्रचण्ड बीच फेरि सौहार्दपूर्ण वातावरण बनेको छ। मदन भण्डारी फाउन्डेसनद्वारा आज आयोजना हुन लागेको कार्यक्रममा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड एकै मञ्चबाट सम्बोधन गर्दैछन्। फाउन्डेसनद्वारा जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीका अवसरमा आज आइतबार राष्ट्रिय सभामा आयोजना हुने नेपालको कम्युनिस्ट आन्दोलन र जननेता मदन भण्डारी विषय कार्यक्रममा लामो समयपछि ओली र प्रचण्ड एकै मञ्चबाट सम्बोधन गर्ने भएका हुन्। फाउन्डेसनका कार्यवाहक सचिव डा भेषराज अधिकारीका अनुसार उक्त कार्यक्रममा नेकपाका नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल र जननेता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले पनि सम्बोधन गर्ने भएका छन्। एमाले प्रचार तथा प्रकाशन विभाग प्रमुख निरज आचार्यले उक्त कार्यक्रममा अध्यक्ष ओली जाने बताइएको छ। त्यसैगरी संयोजक प्रचण्डका सहयोगी गोविन्द आचार्यका अनुसार कार्यक्रममा प्रचण्ड जाने समय तालिका समावेश भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको प्रमुख आतिथ्यमा रहने उक्त कार्यक्रममा शहीद शार्दुल मदन भण्डारीको जीवनका लेखक रमेश रुछेन राईलाई पुरस्कार तथा सम्मान पत्र प्रदान गर्ने कार्यक्रम समेत रहेको छ। वामपन्थी शक्तिहरू अब एक ठाउँ हुनुको विकल्प नभएको भन्दै सबै वामपन्थीहरू एकै ठाउँ आउन यतिखेर प्रचण्ड र केपी शर्मा ओलीले पनि आग्रह गरेका छन् भने अब पनि वामपन्थी एकै ठाउँ नभई आगामी निर्वाचनमा नेपालमा कम्युनिस्टहरूको नाम निशान मेटिने उनीहरूको बुझाइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डासोडी माग्लेले आफूलाई सर्वाधिक लोकप्रिय मतसहित केन्द्रीय सदस्य तथा उपसभापतिमा निर्विरोध निर्वाचित गरेको प्रति प्रतिनिधिलाई धन्यवाद दिएका छन्। 4 वर्ष अघि पार्टी सभापति रवि लामिछानेले 21 जनाको समूहबाट पार्टी स्थापना गरेको पार्टीको सदस्य 5 लाख नागेको उनको भनाइ छ। अर्थमन्त्री समेत रहेका उनले भनेका छन्, 4 वर्ष अघि सभापति रवि लामिछानेले जम्मा 21 जनाको अपरिचित समूह लिएर राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना गर्नुभयो। आज सदस्य संख्या 5 लाख नाघी भीमकाय बनेको दलको प्रथम राष्ट्रिय महाधिवेशन ऐतिहासिक त रह्यो नै, सोचे भन्दा जटिल पनि बन्न पुग्यो। उनले पहिलो अनुभवबाट सिक्दै सुधार्दै अगाडि बढ्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। नवनिर्वाचित पदाधिकारी एवं केन्द्रीय सदस्यहरू सबैलाई हार्दिक बधाई। म प्रति अगाध स्नेह र भरोसा राखी सर्वाधिक लोकप्रिय मतसहित 88% केन्द्रीय सदस्य र निर्विरोध उपसभापति चयन गरिदिनु भएकोमा तमाम प्रतिनिधिहरूप्रति आभार व्यक्त गर्दछु भन्दै उनले सबैलाई धन्यवाद समेत दिएका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। साथै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी नेत्री डाक्टर सीमा कार्कीले आफू पार्टीको आवाज भएर रहिरहने बताएकी छन्। उपसभापतिमा सविता गौतमसँग पराजित भएकी कार्कीले बलियो संगठन, निडर नेतृत्व र स्पष्ट विचार सधैँ बोकिरहने बताएकी हुन्। उनले भनेकी छन्, सुरुवाती दिनदेखि क्रमशः पार्टीमा जोडिँदै पार्टी निर्माण तथा सबलीकरणको यात्रामा दिन रात सङ्घर्ष र योगदान दिनुभएका तपाई घन्टी मित्रहरू सबैलाई सम्झन चाहन्छु। बलियो संगठन, निडर नेतृत्व र स्पष्ट विचार सधैँ बोकिरहनेछु। महाधिवेशनको यो यात्रामा तपाईहरूको अथाह माया, साथ र विश्वासको साक्षी हुन पाउनु मेरो लागि गर्वको कुरा हो। पार्टीको आवाज हुँ, रहिरहनेछु। पहिलो चरणको मतदानमा 2969 मत खसेको मध्ये उनले 2302 मत साथै उल्लेखित 45 मत सहित र दोस्रो चरणमा खसेको 1361 मत मध्ये 572 मत करिब 42% मत प्राप्त गरेको उल्लेख गरेकी छन्। उनले महाधिवेशनमा सहभागी प्रतिनिधि, पर्यवेक्षक, युवा समर्थक तथा सबै कार्यकर्ताप्रति धन्यवाद समेत दिएकी छन्। हार नै जित हो भन्दै उनले को हार्ने को जित्ने भन्दा पनि पार्टीलाई अगाडि बढाउन सबै लागि पर्ने उनको भनाइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय मानव अधिकार आयोगसँग जेनजी आन्दोलनबारे आयोगले गरेको छानबिन तथा अनुसन्धान प्रतिवेदन माग गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको तर्फबाट एमाले नेता महेश बर्तुलाले हिजो मानव अधिकार आयोगका सचिव मुरारी खरेललाई भेटेर निवेदन दर्ता गरेका हुन्। अनुसन्धान प्रतिवेदन निर्णय र त्यससँग सम्बन्धित सम्पूर्ण कागजातहरू उपलब्ध गराउन माग गर्दै निवेदन दर्ता गरिएको बर्तौलाले जानकारी दिएका छन्। आगजनी गर्ने, संवैधानिक अङ्गहरू समाप्त गर्न उत्तेजना फैलाउने काम र राज्य संयन्त्रको अनधिकृत कब्जा गर्ने कार्यमा संलग्न व्यक्तिको विषयमा आयोगको निर्णय मौन रहेको विषय उनले निवेदनमा उल्लेख गरेका छन्। साथै राष्ट्रिय मानव अधिकार आयोगको बैठक नम्बर 177 भन्ने सार्वजनिक सञ्चार माध्यममा आएको निर्णय नम्बर 177 को सिफारिस खण्डसँग निर्णयको तथ्य खण्ड मेल नखाएको पनि निवेदनमा उल्लेख गरिएको छ। यस्तो छ केपी शर्मा ओलीले पठाएको निवेदनको बेहोरा जस्ताको त्यस्तै। श्री मानव अधिकार आयोग, हरिहर भवन, पुलचोक। विषय आयोगको अनुसन्धान प्रतिवेदन एवं संलग्न कागजहरू उपलब्ध गराइदिनु हुन अनुरोध सम्बन्धमा। उपयुक्त विषयमा 2082 भदौ 23 गते स्कुली बालबालिकालाई मानव ढाल बनाई संसद भवन आक्रमण गर्ने, प्रहरी ब्यारिकेड तोड्ने र अराजक उत्तेजना फैलाउने कार्य गरी प्रहरीको ज्यान जोखिममा पारेपछि स्थानीय प्रशासन ऐन बमोजिमको कारबाहीमा मानवीय क्षति भएको विषयमा एवं 24 गते मुलुकभर आतंक फैलाई सबै तहका व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका लगायत राज्यका सुरक्षा निकायको भवन, अन्य सरकारी भवन, राजनीतिक दलको कार्यालय, औद्योगिक प्रतिष्ठानहरू, सञ्चार माध्यमहरूका कार्यालयहरू र नेताहरूको निजी घर समेतमा आगजनी, तोडफोड र लुटपाट गर्ने कार्य भएको सम्बन्धमा सत्य तथ्य पत्ता लगाउन भनी राष्ट्रिय मानव अधिकार आयोगबाट छानबिन अनुसन्धान भएको कुरा सार्वजनिक भएको छ। मिति 2083 2 महिना 13 गतेका दिन राष्ट्रिय मानव अधिकार आयोगले बैठक नम्बर 177 भन्ने सार्वजनिक सञ्चार माध्यममा आएको निर्णय नम्बर 177 को सिफारिस खण्डसँग निर्णयको तथ्य खण्ड मेल खाएको जस्तो देखिँदैन। यति मात्रै नभई एकातर्फ तत्कालीन प्रधानमन्त्रीको हैसियतमा मैले गरेको काम कारबाही कानुन विपरीत नभएको निष्कर्ष छ भने अर्कोतर्फ जो घटनामा संलग्न छैन, जसले कानुनको उल्लङ्घन गरेको छैन र जसलाई देशको संविधान र कानुनले कुनै कारबाही गर्न मिल्दैन, उसैलाई पश्चात दर्शी कानुन बनाएर कारबाही गर्न सिफारिस गरेको भन्ने उल्लेख गरिएको निर्णय मानव अधिकार आयोगबाट भएको हो भन्ने कुरामा मैले विश्वास गर्न सकेको छैन। यसरी नै सो घटनाको सम्बन्धमा जसले आगजनी गर्ने, संवैधानिक अङ्गहरूलाई समाप्त गर्न उत्तेजना फैलाउने काम र राज्यको यन्त्रको अनधिकृत कब्जा गर्ने कार्यमा संलग्न व्यक्तिको विषयमा आयोगको निर्णय मौन रहेको देखियो। यसरी अमुक व्यक्ति उप आयोग नतमस्तक हुने गरी सार्वजनिक भएको निर्णय स्वाभाविक मान्न मिल्ने जस्तो देखिएन। नेपालको संविधान विपरीतको कार्यको सिफारिस गर्ने आयोगको पदाधिकारीहरूले आफ्नो अयोग्यता स्पष्ट रूपमा प्रदर्शन गर्नुभएको छ भन्ने सार्वजनिक टिप्पणी सुन्नु पर्दा मलाई दुःख लागेको छ। आयोगले संविधान र कानुन विपरीत कारबाहीको सिफारिस गरेको अवस्था देखिँदा र यसबाट मलाई समेत प्रत्यक्ष असर परेको हुँदा यस सम्बन्धी निर्णय वास्तविक हो वा होइन, यस्तो निर्णय वा निष्कर्षमा पुग्दा कस्तो तथ्य प्रमाणहरू सङ्कलित भयो भन्ने विषय थाहा पाउनु मेरो अधिकार हो। आयोगले नागरिकको आफ्नै विरुद्धमा भएको भनिएको निर्णय र सो निर्णयको आधारको रूपमा रहेको छानबिन वा अनुसन्धान प्रतिवेदन मलाई औपचारिक रूपमा पठाउनेछ भन्ने कुरामा म विश्वस्त थिएँ, तर नियतवश म समेतलाई लालछित गर्ने गरी गरिएको निर्णय गरिएको भनी सार्वजनिक भएको 30 दिन हुन लाग्दा समेत मलाई सोको औपचारिक जानकारी नदिएको हुँदा यो निवेदन पेश गरेको हुँ, ओलीले लेखेका छन्। अन्ततः देखाएको कागजातहरू मलाई उपलब्ध गराइदिनु अनुरोध छ। आयोगको बैठकको निर्णय नम्बर 177 को प्रमाणित प्रतिलिपि पठाइदिनु अनुरोध छ। आयोगले यस सम्बन्धमा छानबिन गर्न आयोगका माननीय सदस्य लिली थापाको नेतृत्वमा गठन गरेको समितिले आयोग समक्षमा पेश गरेको भनिएको प्रतिवेदनको लिपि समेत पठाउन उनले माग समेत गरेका छन्। उल्लेख गरिए बमोजिम प्रतिवेदनको प्रतिलिपि उपलब्ध गराई कानुनको पालना गर्ने गराउने कार्यमा सहयोग गरी दिनुहुन अनुरोध गर्दछु। हार्दिक धन्यवाद सहित केपी शर्मा ओली पूर्व प्रधानमन्त्री भनेर उनले तल उक्त पत्रमा लेखेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यो विषयमा भने नेकपा एमालेका सचिव महेश बस्नेत आक्रामक रूपमा देखिएका छन्। केपी शर्मा ओलीले प्रमाण मागेको भन्दै यतिखेर महेश बस्नेतले जुन कुरा सामाजिक सञ्जालमा पोस्ट गरेका छन् त्यसले राजनीतिमा निकै ठुलो तनाव सिर्जना गरिदिएको छ। एमाले सचिव महेश बस्नेतले पार्टी अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय मानव अधिकार आयोगसँग कुनै विशेष सुविधा नमागी आफू विरुद्ध भएको निर्णयको आधार प्रमाण र अनुसन्धान प्रतिवेदन मागेको बताए। सामाजिक सञ्जालमा लेख्दै उनले लोकतान्त्रिक राज्यमा कुनै पनि नागरिकलाई आफ्नो विषयमा भएको निर्णय र त्यसको जानकारी पाउने अधिकार रहेको उनको भनाइ छ। अध्यक्ष ओलीले शुक्रबार राष्ट्रिय मानव अधिकार आयोगमा निवेदन दिँदै जेनजी आन्दोलनको विषयमा मानव अधिकार आयोगको छानबिनसँग सम्बन्धित प्रतिवेदन उपलब्ध गराउन माग गरेसँगै आलोचना भएको थियो। ओलीले आयोगसँग माग गरेका प्रतिवेदनमा आयोगको बैठकको निर्णय 177 को प्रमाणित प्रतिलिपि, सदस्य लिली थापाको नेतृत्वमा गठित छानबिन समितिको पूर्ण प्रतिवेदन, प्रतिवेदनमा भएका थपघट तथा संशोधनको विवरण र त्यस सम्बन्धी थप अनुसन्धानका प्रतिवेदनका साथै घटनासँग सम्बन्धित सबै बयान प्रमाण तथा सङ्कलित कागजातहरूको प्रतिलिपि रहेको बस्नेतको तर्क छ। आयोगको निर्णय तथ्य प्रमाण र कानुनका आधारमा भएको भए ती कागजात उपलब्ध गराउन कुनै समस्या नहुने भन्दै उनले निर्णय र प्रतिवेदनबीच अन्तर रहेको भए त्यसबारे जवाब दिनु आयोगको दायित्व भएको उनको भनाइ छ। उनले लोकतन्त्रमा व्यक्तिभन्दा संविधान र कानुन माथि हुने भन्दै गर्दा पारदर्शिता, निष्पक्षता र जवाबदेहिता कायम गर्न आयोगले मागेका सबै कागजात सार्वजनिक गर्नुपर्ने समेत माग गरेका छन्। जसले गर्दा केपी शर्मा ओलीले मागेका कागजात उपलब्ध गराउन भनिएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पहिलो महाधिवेशन चितवनमा सम्पन्न भइसकेको छ। आयोजनामा केही भद्रगोल र विवादका बीच पनि यो महाधिवेशन सभापति रवि लामिछानेको नेतृत्वलाई संस्थागत गर्ने र नेपाली राजनीतिमा नयाँ व्याकरणको सुरुवात गर्ने एक ऐतिहासिक कोसेढुङ्गा बनेको छ। यसका लागि रवि लामिछाने बधाईका हकदार छन्। महाधिवेशनले रवि लामिछानेलाई निर्विरोध सभापतिमा पुनर्निर्वाचित गर्दै पार्टी नेतृत्वमा उनको स्थानलाई औपचारिक मान्यता दियो। यो घटनाले 4 वर्षअघि स्थापना भएको पार्टीलाई संस्थागत गर्ने काम गरेको छ भने रवि लामिछानेले आफूले महाधिवेशनले रासपालाई राजनीतिक रूपमा वैधानिकता दियो भनी यसको औचित्य पुष्टि गरेका छन्। यसले पनि उनी मात्रै पार्टीको सर्वमान्य नेता हुन् भन्ने सन्देश दिएको छ। यस महाधिवेशनले केही उत्कृष्ट उदाहरण पनि प्रस्तुत गरेको छ, जसले यसलाई अरू दलको महाधिवेशनभन्दा फरक बनाउँछ। निर्वाचित 79 सदस्यीय केन्द्रीय समितिमा 49 जना महिला करिब 49.5% निर्वाचित भएका छन्। खुला प्रतिस्पर्धाबाट महिलाको यो उल्लेख्य उपस्थित नेपाली राजनीतिमै एउटा राम्रो उदाहरण हो। पदाधिकारीदेखि 79 केन्द्रीय सदस्यसम्मको चयन प्रत्यक्ष निर्वाचन प्रक्रियाबाट गरियो। यसले पार्टीभित्र लोकतन्त्रप्रतिको प्रतिबद्धता देखाएको छ। साथै प्रवासमा रहेका प्रतिनिधिहरूले अनलाइन मार्फत मतदान गर्ने व्यवस्थाले पार्टीको आधुनिक दृष्टिकोणलाई उजागर गरेको छ। महाधिवेशनको बाटो भने सहज थिएन। व्यवस्थापकीय कमी कमजोरी र गुटबन्दीको आरोप पनि लागेको थियो। 3 दिनमा सक्ने भनिएको महाधिवेशन छैटौँ दिनमा मात्रै सकियो। यसमा विभिन्न खाले टिक्का टिप्पणीहरू पनि भए। रासपामाथि विभिन्न खाले औँला पनि उठाइए, तर रासपाले भने आफूले महाधिवेशन निकै शानदारका साथ सम्पन्न गरेको दावी गर्दै आइराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। 2/3 नजिकको बहुमत ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले शक्तिशाली एकल सरकार गठन गरेको 3 महिना पुरा भएर एक दिन धकेलिएको छ। जनअपेक्षाबीच रासपाका वरिष्ठ नेता बालेन शाह 13 चैत्र 2082मा प्रधानमन्त्रीमा नियुक्ति भएका थिए भने सोही दिन 15 सदस्यीय मन्त्री परिषद विस्तार भएको थियो। सरकार गठन भएकै दिन 100 बुँदे शासकीय सुधार कार्यसूची सार्वजनिक गर्दै परम्परागत राजनीतिक अभ्यासभन्दा फरक ढङ्गले शासन सञ्चालन गर्ने घोषणा गरेको बालेन सरकारले सुरुवाती 3 महिनामा केही साहसिक र लोकप्रिय निर्णय मार्फत प्रशंसा बटुल्यो। तर महत्वाकांक्षी योजनालाई तीव्र गतिमा कार्यान्वयन गर्ने क्रममा कानुनी जटिलता, संस्थागत प्रतिरोध, अदालती हस्तक्षेप, केही अपरिपक्व निर्णय र प्रधानमन्त्री स्वयंका अभिव्यक्तिका कारण सरकार आलोचना र प्रश्नको केन्द्रमा रहेको छ। खास गरी प्रशासनिक सुधार, भ्रष्टाचार नियन्त्रण, डिजिटल सेवा प्रवाह र सार्वजनिक प्रशासनमा हस्तक्षेपकारी निर्णयले सरकारलाई विगतभन्दा फरक देखाउने प्रयास गरेको छ। तर आर्थिक सुधार, रोजगारी लगानी विस्तार तथा कतिपय कानुनी तयारी बिनाका निर्णयले सरकारको परिपक्वतामाथि प्रश्न समेत उठ्ने गरेको छ। प्राडा प्रेम शर्मा अहिलेको सरकारमा उत्साह र ऊर्जा प्रशस्त देखिए पनि निर्णय प्रक्रियामा परिपक्वता कम देखिएको बताउँछन्। वर्तमान सरकारको काम कारबाही र तौर तरिकाले आभास के दिन्छ भने अलि उहाँहरूमा अनुभवको कमी, अपरिपक्वता भएन। कुनै निर्णय गर्दा त्यसले पार्ने राम्रा नराम्रा तत्काल देखिने र दीर्घकालीन प्रभावबारे सोच विचार नपुर्याएको, सूचना तथ्य तथ्याङ्क र ऐन कानुन राम्रोसँग अध्ययन नगरेको जस्तो देखिएको छ। राजनीतिक शास्त्री कृष्ण पोखरेल पनि सरकारको तीन मिश्रित रहेको ठान्छन्। प्रशासनसँगै धेरैतिर हात हालेकाले केही अपरिपक्वता झल्किँदा सरकार आलोचित भएको छ। अहिले हेर्दाखेरि सरकारले धेरैजसो एकैपल्ट हात हालेको जस्तो देखिन्छ। कतिपयमा सफलता पनि हात लागेको छ, तर कतिपय अपरिपक्वता देखिने कदम पनि चाल्दा आलोचना पनि भएको छ। सरकारको सुरुवात मिश्रित देखिएको छ। सरकार गठन भएकै दिन बसेको पहिलो मन्त्रीपरिषद बैठकले 100 बुँदे शासकीय सुधार कार्यसूची स्वीकृति गर्दै प्रशासनिक तथा शासकीय सुधारलाई पहिलो प्राथमिकतामा राख्यो। सरकारले मन्त्रालयको सङ्ख्या 25बाट 17मा झार्ने निर्णय गर्दै प्रशासनिक खर्च कटौती र पुनर्संरचनाको सन्देश समेत नदिएको पनि होइन। मन्त्रालयका लागि कार्य सम्पादन सूचक केपीआई तय गर्ने कार्यसूची, आचार संहिता निर्माण अगाडि बढाउने, सरकारी निकायमा डिजिटल निगरानी विस्तार गर्ने, विद्युतीय सरकारी खरिद प्रणालीलाई थप प्रभावकारी बनाउने तथा सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउने कामलाई सरकारले आफ्ना प्रमुख उपलब्धिका रूपमा प्रस्तुत गरेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सङ्कटमा कम्युनिस्ट साम्राज्य, अस्तित्व जोगाउन ओली र प्रचण्डको सरप्राइज युटर्न, असार 14मा देखिने भयो नयाँ चमत्कार। दर्शकबिन, नेपालको कम्युनिस्ट आन्दोलन र समकालीन सत्ता राजनीतिमा पुनः एकपटक अप्रत्याशित ध्रुवीकरणको अध्याय सुरु भएको छ। हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा छरिएको कम्युनिस्ट जनमत र सोचे जस्तो परिणाम नआएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पुरानो तितोपन बिर्सँदै राजनीतिक सहकार्यका लागि औपचारिक रूपमै नजिकिन थालेका छन्। विगतमा गम्भीर सैद्धान्तिक मतभेद, राजनीतिक कटुता र दुई शीर्ष नेताहरूबीचको व्यक्तिगत इगोलाई थाती राख्दै संसद सडकदेखि स्थानीय तहसम्म प्रभावकारी सहकार्य गर्न एउटा साझा र बलियो संयुक्त मोर्चा निर्माण गर्ने तयारी तीव्र पारिएको छ। दुवै दलका दोस्रो तहका प्रभावशाली नेताहरू नेकपा एमाले महासचिव शङ्कर पोखरेल र नेकपाका वरिष्ठ नेता नारायणकाजी श्रेष्ठ, वर्षमान पुन लगायतका यो मोर्चाको मोडालिटीलाई टुङ्गोमा लगायत यो मोर्चाको मोडालिटीलाई टुङ्गोमा पुर्याउन पृष्ठभूमिमा निरन्तर संवादमा सक्रिय बढाएका छन्। विराटनगरमा आयोजित पार्टीको एकता बैठक तथा प्रशिक्षण कार्यक्रममा बोल्दै नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट शक्तिहरूबीच कार्यगत एकता र सहकार्यको प्रक्रिया औपचारिक रूपमा अगाडि बढिसकेको स्पष्ट पारेका छन्। उनले जनता र कार्यकर्ता पंक्तिलाई निराश नहुन आग्रह गर्दै आगामी पार्टी महाधिवेशन अघि नै देशको राजनीतिमा एउटा फाइनल ब्रेकथ्रु निर्णायक मोड आउने र त्यसले मुलुकको राजनीतिक सन्तुलन पुरै बदल्ने दावी गरेका छन्। यता नेकपा एमाले विरुद्धमा पनि अध्यक्ष केपी शर्मा ओलीले नयाँ राजनीतिक शक्तिहरूको बढ्दो प्रभाव र घेराबन्दीलाई चिर्न पूर्वाग्रह बिना वामपन्थी दलहरूसँग रणनीतिक सहकार्य गर्नुपर्ने आवश्यकता औलाएका छन्। संसदमा हाल नेकपा एमालेको 25 र नेकपाको 17 सिट रहेको अवस्थामा यो मोर्चा निर्माण हुनसाथ संसद र सडक दुवै ठाउँमा सरकारमाथि बलियो दबाव सिर्जना हुने निश्चित छ। सहकार्यका पछाडि लुकेका तीन मुख्य युटर्न पोइन्ट। नम्बर 1, निर्वाचन परिणामको गम्भीर धक्का र आत्मसमीक्षा। गत फागुनको निर्वाचन परिणाम स्थापित पुराना राजनीतिक दलहरूका लागि यो ठूलो खतराको घन्टी साबित भयो। वामपन्थी भोटहरू विभिन्न समूहमा तितरबितर हुँदा त्यसको सिधा फाइदा नयाँ राजनीतिक शक्तिहरू विशेष गरी रासपा र युवा लहरले उठाए। आफ्नो बलियो भोट ब्याङ्क गुम्दै गएको समीक्षा गर्दै दुवै दल आगामी स्थानीय र प्रदेश तहको निर्वाचनमा मत सुरक्षित राख्न एक ठाउँमा आउन बाध्य भएका हुन्। नम्बर 2, सरकारको आक्रामक कदम र पुराना दल लक्षित अनुसन्धान। नयाँ शक्ति नेतृत्वको वर्तमान सरकारले भ्रष्टाचार विरोधी र जवाबदेहिताको नारा दिँदै नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल लगायतका पुराना स्थापित नेताहरूलाई अनुसन्धानको दायरामा ल्याएपछि ओली र प्रचण्ड दुवै रक्षात्मक रणनीतिमा उत्रिएका छन्। राज्य संयन्त्रको यो आक्रामक कदमलाई प्रतिवाद गर्नका लागि पनि कम्युनिस्ट दलहरूले साझा रक्षा कवच आवश्यक ठानेका छन्। र नम्बर 3, सडक र जनसरकारका मुद्दा मोर्चाबन्दी। सुकुम्बासी व्यवस्थापन र ट्रेड युनियन खारेज गर्ने सरकारका हालैका कतिपय निर्णयहरू विरुद्ध दुवै दलले संसद र सडक दुवै मोर्चाबाट संयुक्त रूपमा दबाब दिने नीति तय गरेका छन्। यसले कार्यकर्ता पंक्तिलाई सडकमा परिचालन गर्न र आफ्नो गुम्दै गएको जनमत फर्काउन मद्दत पुग्ने उनीहरूको बुझाइ छ। रहरकी अस्तित्व जोगाउने बाध्यता। राजनीतिक विश्लेषकहरूका अनुसार ओली र प्रचण्ड बीचको यो नयाँ साम्यता कुनै वैचारिक वा सैद्धान्तिक निष्ठाको उपज नभएर